भाइ बहिनीहरूलाई स्वागत छ। अब बाँकी विषयवस्तुको हामी चर्चा गर्नेछौँ। यसरी माइकल फराडेले नामी र चर्चित वैज्ञानिक हम्फ्री डेभीको सानिध्य प्राप्त गरेपछि, उनको समीपमा पुगेपछि माइकल फराडेको वैज्ञानिक प्रतिभाले झन् पल्लवित हुने मौका पायो। उनले कसैको साथ पाए, उनले कसैको चाहिँ सहारा पाए। हम्फ्री डेभीले सन् 1812 लन्डनको रोयल इन्स्टिट्युसनमा विज्ञान सम्बन्धी भाषणको एउटा श्रृङ्खला नै सञ्चालन गरेका थिए। उनले त्यहाँ आएर विज्ञान सम्बन्धी भाषणहरू दिने गर्थे। त्यो भाषण श्रृङ्खलाहरू सुन्न गएका माइकल फराडेका जीवनमा उक्त भाषणले नयाँ मोड ल्याइदियो। भाषण सुन्न उपस्थित तमाम दर्शकहरू डेभीले आविष्कार गरेको सामग्री प्रदर्शन हेर्दै गर्दा त्यो देखेर र सुनेर तालीका पर्रा वर्षाउँथे। त्यही भाषण सुनिरहेका फराडे चाहिँ उक्त भाषणलाई एक एक गरी नोट गर्नमा तल्लीन हुन्थे। उनी लेख्थे, त्यसलाई टिपोट गर्थे। भाषणबाट निकै प्रभावित भएका फराडेले भाषण विस्तृत रूपमा तयार पारी भाषणका श्रृङ्खलालाई नोटलाई जम्मा पारेर 300 पेजको एउटा पुस्तक नै बनाई डेभीका हातमा पुर्याइदिए। त्यसको केही समयपछि डेभीले फराडेलाई बोलाए र अन्तर्वार्ता लिए। आफ्नै प्रयोगशालामा कुनै वैज्ञानिक प्रयोग परीक्षण गरिरहँदा एक दिन डेभीका आँखामा चोट लागेपछि हम्फ्री डेभीले आफ्नो भाषण सुनेर नोट बनाउने माइकल फराडेलाई बोलाउन पठाए। उनीहरूलाई आफ्नो प्रयोगशालामा काम गर्ने जिम्मा दिए। पछि फराडेलाई डेभीले सहयोगीका रूपमा आफ्नो राम्रो तलब दिएर काम पनि दिए। सही वर्ष हम्फ्री डेभीको चाहिँ युरोपको यात्रामा जाँदा माइकल फराडेलाई पनि सँगै लिएर गए। यस भ्रमणका क्रममा विश्वका केही प्रमुख रसायन विज्ञहरूसँग भेट गर्ने सौभाग्य उनले प्राप्त गरे। भ्रमणको बेलामा साथ रहँदा डेभीले उनलाई दिनहुँ पढाउने गर्थे भने भ्रमणले फराडेको चाहिँ ज्ञानको क्षितिजलाई निकै फराकिलो पार्ने काम गर्यो। यसरी विद्यार्थी भाइ बहिनीहरू चाहिँ हम्फ्री डेभीको सानिध्य पाएपछि उनले चाहिँ आफ्नो चाहिँ वैज्ञानिक प्रतिभालाई झन् चाहिँ बढाउने मौका पाए। युरोप भ्रमणका क्रममा माइकल फराडेसँगै जाने मौका पाए। त्यतिखेर उनले ठुला ठुला रसायन विज्ञहरूसँग भेट्ने मौका पाए। यी सब कुराहरूले उनको ज्ञानको क्षितिजलाई, ज्ञानको चाहिँ क्षेत्रलाई, दायरालाई बढाउने काम गर्यो। फराडेले चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा उत्पादन गर्न सकिन्छ भन्ने प्राकल्पना गर्दै त्यसलाई सफल पारेर छोडे। चुम्बकीय उपपादनको सिद्धान्त नामक उनको वैज्ञानिक सिद्धान्तबाट संसारले थुप्रै उपलब्धि हासिल गर्यो। उनले प्रतिपादन गरेका प्रमुख आविष्कारहरू Faraday's law of electromagnetic induction हो। यसलाई हामी विद्युतीय चुम्बक उपपादनको सिद्धान्तको नामले चिन्छौँ। सन् 1820मा हेन्स ओस्टेडले कुनै तारमा विद्युत धारा प्रवाहद्वारा चुम्बकीय क्षेत्र पैदा हुन्छ भन्ने तथ्य आविष्कार गरे। फराडेले यस आविष्कारका बारेमा सुनेपछि उनको दिमाग घोरिन थाल्यो। वैज्ञानिक ओस्टेडले भने झैँ विद्युतीय धाराको प्रवाहले चुम्बकीय क्षेत्र उत्पन्न हुन्छ भन्ने यसको उल्टो पनि त सम्भव छ भन्ने उनले अनुमान गरे। त्यसो गर्दा चुम्बकीय क्षेत्रबाट विद्युतीय धारा पनि त उत्पादन गर्न सकिन्छ होला भनेर उनले प्राकल्पना गरे। यसका लागि उनले प्रयोग गरे। एक खालको मुन्द्रा जस्ता कुण्डलीहरू बनाए। त्यसलाई चुम्बकको नजिकै राखे, तर कुण्डलीमा कुनै बिजुली देखा परेन। उनले आफ्नो प्रयोग धेरै पटक दोहोऱ्याए, तर हरेक पल्ट उनी असफल भए। धेरै पल्टको उनले मेहनत गरे। धेरै प्रयासपछि एक दिन उनले कुनै चालक वा कुण्डलीलाई नजिकैको चुम्बकीय क्षेत्रमा प्रवेश गराए। चालक वा कुण्डलीका बीच विद्युतीय बल उत्पन्न भयो र उनी आफ्नो प्रयोगमा सफल भए। त्यस समय फराडेलाई यदि कुण्डली र चुम्बकको बीचमा आवश्यक गति छ भने विद्युत उत्पादन हुन्छ भन्ने थाहा भयो। यसरी उनलाई थाहा भयो कि कुण्डली र चुम्बकको बीचमा आवश्यक गति छ भने त्यो हल्लिएमा गति उत्पन्न गराएमा चाहिँ त्यहाँ उत्पन्न हुन्छ विद्युत भन्ने थाहा भयो। यो चुम्बकीय उत्पादनको सिद्धान्तलाई का रूपमा आविष्कृत भयो। माइकल फराडेले डाइनामोको आविष्कारका साथै रसायन विज्ञानसँग सम्बन्धित अन्वेषण समेत गरेका छन्। उनले 1831मा इङ्ल्यान्डमा डाइनामोको आविष्कार गरेका थिए। हुन त त्यस बेला स्वतन्त्र रूपमा जोसेफ हेनरीले डाइनामो बनाएका थिए भनिन्छ, तर उनले भने आफै प्रतिपादन गरेको चुम्बकीय उत्पादनको सिद्धान्तमा टेकेर डाइनामो बनाएका हुन्। उनले मेकानिकल ऊर्जालाई विद्युतीय ऊर्जामा रूपान्तरण गर्ने सिद्धान्त पनि प्रतिपादन गरे। यसरी भाइ बहिनीहरू उनले विभिन्न विद्युतसँग सम्बन्धित सिद्धान्तहरू, आविष्कारहरू प्रस्तुत गर्न थाले। इलेक्ट्रोम्याग्नेटिक प्रेरणाको अध्ययन गरेर नियमहरू बनाए। यिनै नियमका आधारमा उनले इलेक्ट्रिक जेनेरेटर आविष्कार गरे, जुन बिजुलीका क्षेत्रमा विश्वका लागि वरदान बन्न पुग्यो। माइकल फराडेले भौतिक विज्ञानका साथै रसायन विज्ञानमा पनि अत्यन्त चाख राखेर उल्लेख्य उपलब्धिमूलक अनुसन्धानहरू गरेका छन्। उनले क्लोरिनहरू, कार्बन डाइअक्साइड जस्ता ग्यासलाई तरल रूपमा परिवर्तन गर्नु, बेन्जिन तथा अन्य हाइड्रोकार्बनको अन्वेषण गर्नु उनका थुप्रै रसायन विज्ञानसँग सम्बन्धित अन्वेषणहरू हुन्। यसरी माइकल फराडेका वैज्ञानिक योगदानलाई सिद्धान्त र आविष्कारहरूमा वर्गीकरण गरी तिनलाई समेत विभिन्न वर्गमा बाँड्ने गरिन्छ। Faraday's law of induction, Faraday's law of electromagnetic induction, Faraday's law of electrolysis उनका मुख्य सिद्धान्तहरू हुन्। यी विभिन्न सिद्धान्तहरू चाहिँ उनले प्रतिपादन गरेको अवस्था छ।
आफ्नै सिद्धान्तमा आधारित रहेर उनले दर्जनौँ चिजको आविष्कार गरेका छन्। आज हामीले घरभित्र प्रयोग गर्ने मिक्सरका कुराहरू हुन्, घरबाट बाहिर निस्कँदा चढ्ने गाडीहरू हुन्, हामीले आफ्नो घरमा पानी तान्नका लागि जडान गरेका मोटरहरू सबै फराडेको यही Faraday's law of electromagnetic induction सिद्धान्तकै मातहत चलेका छन्। उनका यी सिद्धान्त र आविष्कारहरू त्यसबेला साना कुरा जस्ता भए पनि पछि यसले गर्दा तहल्का नै मचायो। आविष्कारक अल्बर्ट आइन्स्टाइन जस्ता थुप्रै वैज्ञानिकहरू हिँड्ने वैज्ञानिक राजमार्गहरू बने त भनिन्छ। यिनकै अनुसन्धानलाई कोसे ढुङ्गा मानी अघि बढेर आइन्स्टाइनले सापेक्षतावाद जस्तो वैज्ञानिक सिद्धान्तलाई पनि विश्वका लागि उपहार दिए। हस्त विद्यार्थी भाइ बहिनीहरू, अहिले यति नै। फराडेको बाँकी जीवनीको अंशलाई हामी अर्को कक्षामा अध्ययन गरौँला। धन्यवाद।